न त स्ट्रक्चरमा कम्प्रोमाइज गरेको, न त फिनिसिङमा नै केही कमी रहेको, नयाँ मापदण्ड अनुसार बनेको 3 आना 1 पैसा 1 दामको यो शानदार घर हजुरले बिक्रीमा पाउन सक्नुहुनेछ। हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँनिर एउटा पार्किङ स्पेस रहेको छ भने साथै त्यहाँ एउटा वाटर फाउन्टेन पनि रहेको छ। यता हजुरहरूले रेन्टल स्पेस पाउन सक्नुहुनेछ। आफूले प्रयोग गर्ने स्पेस के कसो रहेको छ, माथि नै गएर हेरौँ है त। यता एउटा सुकेस रहेको छ। यो यहीँनिरको भुइँ जुन छ, यो ओरिजिनल सिसौको काठले बनेको, ओरिजिनल पार्केटिङ गरेको। यता हजुरहरूले एउटा कमन बेडरुम पाउन सक्नुहुनेछ। हजुरहरूले यसको भुइँमा पार्केटिङ गरेको साथै फल सिलिङ रहेको यो कमन बेडरुममा फर्स्ट फ्लोरमा समेत ग्रिल गरिएको झ्याल साथै एउटा बाल्कनी हजुरहरूले पाउन सक्नुहुनेछ। यो कोठामा एउटा क्लोजेट पनि रहेको छ। यो त भयो कमन बेडरुम। अब मास्टर बेडरुम हेरौँ है त। मास्टर बेडरुममा एउटा बेडको साथसाथै एउटा म्याट्रेस पनि रहेको छ भने एउटा क्लोजेट एट्याच गरेर दिएको छ। क्लोजेटसँगै यदि हजुरहरू केटी हो भने हजुरहरूलाई खुसीको खबर छ है त। हजुरहरूले यहाँ एउटा ड्रेसिङ टेबल पाउन सक्नुहुनेछ। साथै यो मास्टर बेडरुममा एउटा एट्याच बाथरुम पनि पाउन सक्नुहुनेछ। यो एट्याच बाथरुममा इन्क्लोजर फिट गरेर हजुरहरूलाई दिइनेछ। ल, यो त भयो दुईटा बेडरुम। अब जाम लिभिङ हलतिर। यो लिभिङ हल हजुरहरूले देख्न सक्नुहुनेछ। दक्षिणबाट रहेको भएर यहाँ 24 घण्टा घाम लाग्ने सुविधा रहेको छ। साथै यसको डेकोरेसन डिजाइन हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ एउटा टिभी क्याबिनेट पनि रहेको छ, जहाँनिर हजुरहरूले आफूले मन चाहेको टिभी, मन चाहेको साइज ल्याएर राख्न सक्नुहुनेछ। यो त भयो फर्स्ट फ्लोर। ल, अब सेकेन्ड फ्लोरतिर जाउँ है त। प्रत्येक फ्लोरमा एउटा कमन बेडरुम र एउटा मास्टर बेडरुम हजुरहरूले पाउन सक्नुहुनेछ। तल रहेको जस्तै कमन बेडरुममा एउटा बाल्कनी छ, एउटा बेड, साथै एउटा म्याट्रेस, राम्रो डिजाइन तथा राम्रो कलर कम्बिनेसन भएको क्लोजेट। सो यो भयो फर्स्ट बेडरुम। सेकेन्ड बेडरुमको कुरा गर्नुहुन्छ भने भुइँमा पार्केटिङ, कलर कम्बिनेसन म्याच गरेको क्लोजेट, साथै फल सिलिङ। यो त भयो दुईटा बेडरुम। यहाँ हजुरहरूले एउटा बेड बाथरुम पनि पाउन सक्नुहुनेछ। साथै एउटा स्टोर रुम पनि हजुरहरूले पाउन सक्नुहुनेछ। यो रह्यो हजुरहरूको लागि attached living hall plus kitchen। केटीहरू जो जो हुनुहुन्छ, मम्मीहरू, आन्टीहरू, दिदीहरू, बहिनीहरू, हजुरहरूको लागि भनेर एकदमै राम्रो मिलेको कलर कम्बिनेसनमा यस्तो राम्रो शानदार किचन हजुरहरूले पाउन सक्नुहुनेछ। यहाँ एउटा चिम्नी रहेको छ, बेसन हजुरहरूले देख्न सक्नुहुने भयो। यहाँ उभिएर हजुरहरू त्यहाँ बसेको दिदी दाई फ्यामिलीसँग गफ पनि गर्न सक्नुहुनेछ। साथै यो सबै डेकोरेसनको आइटमहरू हजुरहरूले राख्न सक्नुहुनेछ। अर्को एउटा कुरा, यो फ्लोरमा समेत हजुरहरूले बाल्कनी प्राप्त गर्न सक्नुहुनेछ। यो त रह्यो सेकेन्ड फ्लोरको कुरा। अब जाउँ माथि, योभन्दा पनि टप फ्लोरमा। सेकेन्ड फ्लोरसम्म त हजुरहरूले देखि नै हाल्नुभयो के कसो रहेको छ। योभन्दा माथि के छ भनेर हामी सबैजना सँगै हेरौँ है त। योभन्दा माथि हजुरहरूले एउटा मन्दिरको लागि स्पेस पाउन सक्नुहुनेछ, हेरिहाल्नुभयो। साथै हजुरहरूले टफल ग्लास गरेको रुफटप देख्न सक्नुहुनेछ। यो स्पेसमा पानी परे पनि हजुरहरू मजाले बसेर चिया खान सक्नुहुनेछ। यहाँ यो स्पेस हजुरहरूले देखिहाल्नुभयो। यहाँ हजुरहरूले गमलाहरू, प्लान्टेसनहरूको काम गर्न सक्नुहुनेछ। यति ओपन रहेको स्पेस छ, हजुरहरूले देखि नै हाल्नुभयो। त्यो साइडमा पनि गमला राख्न सक्नुहुनेछ भने यो साइड यतापछि जुन यो साइड रहेको छ, यहाँ हजुरहरूले लन्ड्रीको लागि वासिङ मेसिन फिट गर्नको लागि एउटा स्पेस पाउन सक्नुहुनेछ भने यहाँ हजुरहरूले एउटा स्पेस स्टोर रुमको लागि पनि पाउन सक्नुहुनेछ। यति त भयो छतको कुरा। अब योभन्दा माथि जाऊँ, के कसो रहेको छ। यो स्पेसमा हजुरहरूले मजाले फ्यामिली ग्यादरिङ, पार्टिज गर्न सक्नुहुनेछ। यहाँबाट हजुरहरूले पुरै काठमाडौँको एकदमै रमाइलो भ्यूका साथै एकदमै रमाइलो हावा पनि पाउन सक्नुहुनेछ। भ्यू त हजुरहरूले हेरि नै हाल्नुभयो। हजुरहरूले यता वाटर फिल्टरेसनको लागि वाटर भेसलको सुविधा समेत पाउन सक्नुहुनेछ। सोलारको सुविधा पनि रहेको छ। साथै अरू घरहरूभन्दा बेग्लै स्टिलको ट्याङ्की रहेको छ। घर त हजुरले हेरि नै हाल्नुभयो। अब साइट भिजिटको लागि तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गरी हजुरहरू आउन सक्नुहुनेछ। सिधै घरधनीसँग हजुरहरूले कुरा गर्न सक्नुहुनेछ।